नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 5 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको विषय त आदि मध्य अन्तसम्म कल्याण गर्ने उपदेश धर्मको रूपमा भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग, भगवान बुद्धको सत्यलाई हामीले प्रकाश पार्दै आइरहेका छौँ। त भगवान बुद्धका ज्ञान गुणका कुराहरू कहिले पनि जीर्ण हुँदैन, यो जहिले पनि ताजा भइरहन्छ। अतीतमा, वर्तमानमा, अनागतमा सदा सर्वदा ताजा भएर यो स्वभाव धर्म भएको हुनाले यो स्वभाव त जहिले पनि रहिरहन्छ। त उपासक उपासिकाहरू, भगवान बुद्धका थुप्रै उपदेशहरू, जुन उपदेशहरूलाई पालना गरे, धारणा गरे, जीवनमा उतारियो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा सकारात्मक परिवर्तन भएको महसुस आफैले गर्न सक्नुहुन्छ, हैन? यत्रतत्र तपाईले भगवान बुद्धका उपदेशहरूलाई जीवनमा धारण गरिरहेका, पालन गरिरहेका व्यक्तिहरूलाई हेर्दा पनि तपाईले बुझ्न सक्नुहुन्छ कि उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आइरहेको छ। अब हुन त भगवान बुद्धको उपदेश सुनेर धेरै व्यक्तिहरूले पहिला पहिला बुद्धकालीन समयमा पनि भन्ने गर्थ्यो कि भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै अन्धकारमा हिँडिरहेको व्यक्तिले उज्यालो पाए जस्तो, बाटो बिराएको मान्छेले बाटो पाएको जस्तो, घोप्टो परेको भाँडोलाई उतानो पारेको जस्तो, हैन, भोकाएको मान्छेलाई अन्न पानी भएको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो, भगवान शास्ता तपाईको उपदेश सुनेर धन्य भए, धन्य भए भनेर अतीतमा थुप्रै कथाहरू हामीले पाएका छौँ, हैन? र वर्तमान यो समयमा पनि भगवान बुद्धको सही उपदेशलाई तपाईले पाउनुभयो भने, सही उपदेशलाई तपाईले धारणा गर्न सक्नुभयो भने, पालना गर्न सक्नुभयो भने तपाईको मनमा हुने अनुभव भनेको यही नै हो कि तपाई भन्नुहुन्छ बाटो बिराएको मान्छेलाई बाटो पाएको जस्तो, हैन, अन्धकारमा हिँडिरहेको मान्छेलाई ज्योति मिलेको जस्तो, ज्योति मिलेको जस्तो, घोप्टो परेको भाँडोलाई उतानो पारेको जस्तो, भोकाएको मान्छेलाई अन्न पानी पाएको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो। अहिले पनि तपाईले भगवान बुद्धको धर्मलाई सही मानेमा एकचोटि जीवनमा अध्ययन अभ्यास गरेर हेर्नुहोस्, तपाईले प्राप्त गर्ने अनुभव भनेको यही हुन्छ। फरकै पर्दैन, तपाईको चाहिँ फरकै पर्दैन, त्यस्तो धर्म। र अनागतमा भविष्यमा पनि हाम्रा पुर्खाले मात्रै होइन, हाम्रा सन्ततिहरूले पनि यदि भगवान बुद्धको यो धर्मलाई आफ्नो जीवनमा धारणा पालना गर्दै अगाडि बढेको खण्डमा अनागतमा पनि जो कोहीले पनि धर्मलाई धारण गर्ने बित्तिकै उहाँहरूले अनुभव गर्ने भनेको यही नै हो कि बाटो बिराएको मान्छेले बाटो पाएको जस्तो, अन्धकारमा हिँडेको मान्छेले ज्योति पाएको जस्तो, थाकेको मान्छेले चौतारा पाएको जस्तै, मिलेको जस्तै हुन्छ। अनागतमा पनि त्यस्तै हुन्छ। किन भन्दाखेरि धर्मको स्वभाव कहिले पनि परिवर्तन हुँदैन। स्वभाव भनेको परिवर्तन हुँदैन नि तपाईँको चाहिँ। स्वभाव भनेको त अब त्यसबाट प्रस्फुटन हुने स्वभावहरू भइहाल्यो नि त। तपाईँको चिनी भनेको अतीतमा पनि गुलियो थियो, अतीतका मान्छेहरूले खाए चिनीको स्वाद कस्तो हुन्छ? गुलियो हुन्छ। चिनी भनेको त स्वाद, त्यो चिनीको स्वाद भनेको त स्वभाव हो नि त। अहिले वर्तमानमा पनि चिनीको हो स्वाद फरक हुन्छ त? हुँदैन नि त। चिनीको स्वाद गुलियो नै हुन्छ। र अनागतमा पनि, भविष्यमा पनि के चिनीको स्वाद फरक हुन्छ त? हुँदैन नि। उसको स्वाद भनेको त एउटै हुन्छ, उसको स्वभाव हो, उसको गुण हो, त्यो फरक हुँदैन तपाईँको। त्यस्तो हुन्छ तपाईँको चाहिँ, त्यो स्वभाव हो नि त। स्वभाव भनेको त स्वभावै फरक भयो भने त अस्तित्व रहेन नि, होइन र? जस्तै घामले जहिले पनि तपाईँलाई न्यानो नै दिन्छ, पोल्छ नै, जहिले पनि पोल्छ तपाईँको चाहिँ, जहिले पनि न्यानो हुन्छ, अतीतमा, वर्तमानमा, अनागतमा। पानीको स्वभाव कस्तो हुन्छ? जहिले पनि त्यस्तै हुन्छ, जहिले पनि त्यस्तै हुन्छ। त्यसरी नै तपाईँको चाहिँ भगवान बुद्धको यो सत्य धर्म, सम्यक धर्म, सही धर्मको स्वभाव भनेको हो अतीतमा पनि सुख शान्ति नै दिने, वर्तमानमा पनि सुख शान्ति नै दिने र अनागतमा पनि यसले सुख शान्ति नै दिन्छ। त्यसमा फरक हुँदै हुँदैन तपाईँको। किन भन्दाखेरि भगवान बुद्धको धर्म भनेको, उसको स्वभाव भनेको सुख र शान्ति दिने, हित सुख गर्ने, कल्याण गर्ने, मङ्गल गर्ने, उसको स्वभावै त्यही हो। भगवान बुद्धको धर्मले अर्को स्वभाव दिँदैन, त्यही धर्म त्यही स्वभाव दिन्छ। तपाईँको जीवनमा मुक्ति देला, तपाईँको जीवनमा दुःखबाट अलग गर्लान्, परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्लान्, त्यही हो तपाईँको भगवान बुद्धको धर्मको स्वभावै त्यही हो, स्वभावै त्यही हो। त्यसैले भगवान बुद्धको धर्म आदि मध्य र अन्तसम्म कल्याणकारी धर्म। किन भन्दाखेरि भगवान बुद्धको धर्म नै कल्याण गर्ने धर्म हो, हैन? त्यसैले यो संसारमा भगवान बुद्धको शिक्षा अनुसार हामीले जान्ने हो भने, बुझ्ने हो भने, यो संसारमा सबभन्दा ठुलो रोग के हो त भन्दाखेरि बुद्ध शिक्षा अनुसार संसारमा सबभन्दा ठुलो रोग भनेको भोक हो, भोक। हामीले संसारमा यो रोग, त्यो रोग, यस्तो रोग, त्यस्तो रोग, यो रोग ठुलो, त्यस्तो, त्यो रोग ठुलो भन्दै हामी चाहिँ रोगहरूलाई हामी मूल्याङ्कन गरिरहेका हुन्छौँ, होइन? तर वास्तवमा जुनसुकै समयमा, जुनसुकै अतीतमा होस्, वर्तमान होस्, अनागतमा होस्, तपाईँको यो संसारमा सबभन्दा ठुलो रोग भनेकै भोक हो, भोक। भोक जस्तो अर्को रोग छैन। भगवान बुद्धको शिक्षाले यसरी सिकाउनुहुन्छ, हैन? त्यसैले यो जन्म रहेसम्म, भवचक्र रहेसम्म यो रोगले त छुन्छ हामीलाई, यो रोगले त छुन्छ तपाईँको चाहिँ। तपाईँले एकचोटि खाएर अब भोक मेटिँदैन, तपाईँ क्षणभरको लागि त मेट्लान्, तर फेरि लाग्छ त्यो भोक। त जन्म मरणको यो सिलसिला रहेसम्म यो रोगबाट अलग्ग हुन सक्ने यो संसारमा को पनि छैन। तपाईँलाई लाग्छ लाग्छ त्यो रोग। त्यसैले भगवान बुद्धको धर्मले हामीलाई के सिकाउँछ त भन्दाखेरि यो भोक रोग, संसारको सबभन्दा ठुलो रोग भोकलाई नै निर्मूल गर्ने उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। त्यो कसरी त भन्दाखेरि जन्म र मरणको सिलसिलामा परेसम्म यो भोक रूपी रोगले त हामीलाई सताउँछ नै।
अब जन्म र मरणको सिलसिलालाई नै अन्त गरिदियो भने यो भोग, यो रोग पनि त निर्मूल हुन्छ, हैन? त्यसैले यो संसारको सबभन्दा ठुलो रोग भोगलाई पनि निर्मूल गर्नको निमित्त भगवान बुद्धले तृष्णा क्षयको मार्गलाई अपनाउनु भयो। अब तृष्णाको कारणले गर्दाखेरि नै यो संसारिक भवचक्रमा घुम्नु पर्ने। अब संसारिक भवचक्रमा घुमुन्जेल त तपाईलाई यो भोग रूपी सबभन्दा ठुलो रोगले त सताइहाल्छ। अब रोग भनेको त दुःखै हो, कसलाई सुख लाग्छ र? रोग लाग्यो भने थाहा हुन्छ हैन, कस्तो दुःख हुन्छ। हो, यो भोग रोग रूपी दुःखबाट निर्मूल गर्नको निमित्त, मुक्त हुनको निमित्त भवचक्र नै अन्त गर्ने, तृष्णाको क्षय गरिसकेपछि भोग पनि लाग्दैन, रोग पनि लाग्दैन, हैन? भोग पनि लाग्दैन, रोग पनि लाग्दैन। किन भन्दाखेरि जन्म मरणको सिलसिला नै मुक्त भइसकेपछि कहाँको भोग कहाँको रोग, सक्यो त। त्यसैले चाहिँ संसारको सबभन्दा ठुलो रोग भोगबाट मुक्त हुनको लागि पनि भगवान बुद्धले उपदेश दिनुभएको छ। भगवान बुद्धले दिनुभएको उपदेशहरूलाई हामीले जीवनमा धारणा पालना गर्दै जाने हो भने तृष्णा पनि क्षय हुन्छ। जुन तृष्णाले हाम्रो भवचक्रमा हामीलाई निरन्तर पारिरहेको हुन्छ र भवचक्र रहेसम्म संसारमा भोग रूपी रोगले त सताउँछ सताउँछ, नसताउने भन्ने त हुँदै हुँदैन। यस्तो रोगबाट मुक्ति प्राप्त गर्नको निमित्त त संसारिक भवचक्रबाटै मुक्त हुनु पर्यो र संसारिक भवचक्रबाट मुक्त हुनको लागि हामीले संसारिक भवचक्रमा घुमाउने तृष्णालाई हामीले निर्मूल गरियो भने, तृष्णालाई क्षय गरियो भने संसारिक भवचक्रमा घुम्नु पनि घुम्नु परेन। संसारिक भवचक्रमा घुम्नु नपरेपछि संसारमा सबभन्दा ठुलो रोग भोग पनि लाग्दैन। अब त्यो भोग रूपी रोग पनि अब निर्मूल हुन्छ। त भगवान शास्ताले हामीलाई यो रोगबाट, भोग रूपी रोगबाट निर्मूल हुने मार्ग पनि प्रशस्त गर्नुभएको छ, प्रशस्त गर्नुभएको छ। अनि संसारमा सबभन्दा ठुलो लाभ भनेको स्वास्थ्य लाभ, स्वास्थ्य लाभ हैन, निरोगिता, स्वास्थ्य। स्वास्थ्य जस्तो धन यो संसारमा अर्को के छ तपाईको, हैन? तपाईको चाहिँ त्यसैले स्वास्थ्य भन्ने बित्तिकै हामीले यो शरीरको निरोगितालाई मात्रै बुझ्छन् प्राय मान्छेहरूले। तर भगवान शास्ताको शिक्षाले शारीरिक स्वस्थताको मात्रै होइन, शारीरिक निरोगिताको विषय मात्रै होइन, मानसिक निरोगिता यानि कि मानसिक स्वास्थ्यको पनि भगवान बुद्धले यसलाई जोड दिनुभएको छ। तपाईँको चाहिँ हामीले संसारमा स्वास्थ्य लाभ गर्नु जस्तो हैन, स्वास्थ्य प्राप्त गर्नु जस्तो ठुलो लाभ यो संसारमा अर्को छैन। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि शारीरिक रूपमा पनि स्वस्थ कसरी हुने, शारीरिक रूपमा पनि तन्दुरुस्त कसरी हुने र मानसिक रूपमा पनि स्फूर्त कसरी रहने, मन मस्तिष्कलाई पनि कसरी ताजा बनाउने, मन मस्तिष्कलाई पनि कसरी शुद्ध बनाउने। शरीरलाई मात्रै शुद्ध बनाएर पुगेन, मन र मस्तिष्कलाई पनि शुद्ध बनाउनु पर्छ, अनि मात्रै वास्तविक स्वास्थ्य प्राप्त गर्दछ, स्वास्थ्य लाभ गर्दछ। त्यो जस्तो लाभ यो संसारमा अर्को केही छैन। धेरै ठुलो लाभ हो तपाईँको स्वास्थ्य लाभ। स्वास्थ्य भएन भने तपाईँले यो संसारमा स्वास्थ्य तपाईँको बिग्रियोस् त, तपाईँ बिरामी परोस् त, हस्पिटलमा भर्ना होस् त, सारा चिज ठप्प हुन्छ तपाईँको चाहिँ, सारा चिज ठप्प हुन्छ। स्वास्थ्य नै गयो त के गर्ने अब, स्वास्थ्य नै छैन त अब के गर्ने, हैन? कुनै पनि कार्य गर्नको निमित्त नाम रूप चाहिन्छ, शरीर पनि चाहिन्छ, मन पनि चाहिन्छ। अब शरीर त तपाईँको रोगले ग्रस्त भयो र तपाईँको थला पर्यो भने मनले मात्र चाहेर त भएन। स्वास्थ्य नै तपाईँको बिग्रियो भने मनले चाहेर मात्र हुँदैन, हुन्छ त? हुँदैन।
तपाईँ बिरामी पर्दाखेरि सबै ठप्प हुन्छ, तपाईँको सारा चिज ठप्प हुन्छ। तपाईँसँग धन छ भने पनि स्वास्थ्य छैन, धनले के गर्ने तपाईँ? अब तपाईँसँग ज्ञान छ भने स्वास्थ्य छैन, अब ज्ञान कसरी दिने, अब कसलाई कसरी दिने? अब तपाईँको शिल्प छ, विद्या छ, स्वास्थ्य गयो हैन, स्वास्थ्य गयो भने शिल्प विद्या पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्न। अब आयु मात्र भएर के गर्ने? 100 वर्ष तपाईँको आयु छ अरे, स्वास्थ्य छैन, स्वास्थ्य तपाईँको थला पर्यो भने आयु मात्रै तपाईँको 100 वर्ष पुगेर के गर्ने? त्यसैले चाहिँ जीवनमा स्वास्थ्य लाभ धेरै ठुलो लाभ हो जिन्दगीमा। संसारमा सबभन्दा ठुलो लाभ भनेकै स्वास्थ्य लाभ। त्यसैले निरोगिता, स्वस्थ, हिष्ट पुष्ट, ताजा भएर तपाईँले जीवनयापन गर्नको निमित्त भगवान बुद्धले थुप्रै उपदेशहरू दिनुभएको छ। यो शरीरलाई कसरी हिष्टपुष्ट बनाउने, के खाने के नखाने, शीलगुण धर्महरूमा पनि आउँछ। यो शीलगुण धर्मले नै हो तपाईँलाई स्वास्थ्य बनाउने, शारीरिक रूपमा मानसिक रूपमा। अब विशेषतः तपाईँले चाहिँ स्वस्थ रहनको निमित्त, शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ रहनको निमित्त भगवान बुद्धको यो दान, शील, भावनादि कुशल कर्मले तपाईँले स्वस्थ बनाउँछ। अब दान, शील, भावनादि कुशल कर्म गर्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको मनमा भएका, सुरुमा त मनमा भएका क्लेश जसले तपाईँको मन, मस्तिष्क र यो शरीरलाई चाहिँ रोगी बनाउँछ, त्यो रोगी बनाउने त्यो क्लेश जुन कीटाणुहरू, क्लेश रूपी कीटाणुहरूलाई नै निर्मूल गरिदिन्छ दानशील भावनादि कुशल कर्म, हैन। अब तपाईँको शरीरमा रोग निम्त्याउन सक्ने त्यो क्लेश रूपी कीटाणुहरूलाई नै हटाइसकेपछि अब तपाईँको शरीर कसरी के भएर आउँछ? हिष्ट पुष्ट भएर आउँछ, हैन। तपाईँको अब ध्यान भावनाको कारणले गर्दाखेरि सकारात्मक ऊर्जा वृद्धि हुन्छ, भएका रोगहरूलाई पनि निर्मूल पारिदिन्छ, भएका रोगहरूलाई पनि निर्मूल पारिदिन्छ भने तपाईँको शारीरिक रोग होस्, तपाईँको मानसिक रोग होस्, ध्यान भावनाले त्यस्तो ऊर्जा त वृद्धि गरिदिन्छ। हामीले औषधि खाँदाखेरि पनि त आखिरमा त्यो औषधिले हाम्रो शरीरभित्र गएर उसले चाहिँ काम गर्ने भनेको चाहिँ यो चाहिँ रोगसँग लड्ने क्षमतावान तपाईँको चाहिँ ऊर्जाहरू निकाल्ने त हो त्यो औषधिले। अनि त्यो रोगका कीटाणुहरूसँग युद्ध गरेर त्यो रोगका कीटाणुहरूलाई निर्मूल पारिदिने त हो नि त्यो औषधिको काम पनि। त ध्यान भावनामा पनि त्यस्तो चाहिँ सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छ। तपाईँ राम्रोसँग ध्यान मात्र बस्न सक्नुभयो भने पनि त्यहाँबाट धेरै तपाईँको ओखती खाएको जस्तो त हो नि। रोगसँग लड्न सक्ने क्षमतावान तपाईँको चाहिँ ऊर्जाहरू ध्यान भावनाले कति निस्किन्छ। तपाईँको शारीरिक रोगहरू मात्र होइन, मन र मस्तिष्कको मानसिक रोगहरूलाई पनि, यदि तपाईँको मानसिक रोग छ भने पनि तपाईँले चाहिँ सही तरिकाले ध्यान बस्न सकियो भने मानसिक रोगसँग लड्न सक्ने क्षमतावान ऊर्जाशील हैन तपाईँ ध्यान भावनाबाट त्यस्तो सामर्थ्य तपाईँले उत्पन्न गर्न सक्नुहुन्छ अनि त मानसिक रोगसँग पनि लड्न सकिन्छ। त्यसैले दानशील भावनादि कुशल कर्म गर्ने भगवान बुद्धले सिकाउनु भएको पुण्यको लागि मात्रै होइन। पुण्य त छँदैछ, तपाईँको शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ रहनको निमित्त पनि भगवान बुद्धले यो दानशील भावनादि कुशल कर्म गर्नु। यदि तपाईँले दानशील भावनादि कुशल कर्म दान सन गर्न जानेको छैन भने तपाईँको यो हृदयमा यो चाहिँ लोभरूपी क्लेशले ठाउँ लिइरहेको हुन्छ भने त्यो लोभरूपी क्लेशले तपाईँलाई बिरामी पार्छ, रोगी बनाउँछ, तपाईँलाई शारीरिक रूपमा पनि रोग ल्याउँछ त्यसले। लोभ, लोभी मन, पापी मन हैन, लोभ लालचमा फसेको मनले मन त त्यत्तिकै दूषित भइहाल्यो, तपाईँको शरीरलाई पनि त्यसले हानि गर्छ भने शरीरलाई पनि तपाईँलाई हानि गर्छ। त्यस्तो छ तपाईँको। द्वेषले पनि त्यस्तै हो। तपाईँको द्वेष उत्पन्न भइरह्यो भने तपाईँको मनलाई त उसले मैलो त बनाइहाल्यो, त्यो द्वेषको कारणले गर्दाखेरि तपाईँको शरीरमा पनि हानि पुग्छ भने। किन भन्दाखेरि द्वेष आउने बित्तिकै त तपाईँको चाहिँ नकारात्मक ऊर्जाहरू शरीरमा उत्पन्न हुन्छ। त्यो नकारात्मक ऊर्जाहरू तपाईँको रगतको माध्यमबाट, नसा नसाको माध्यमबाट तपाईँको शिरदेखि पाउसम्म फैलिन्छ। जसरी सर्पले ड्याङ्ग टोक्दाखेरि त्यो सर्पको विष त फैलिन्छ नि तपाईँको चाहिँ।
शिरदेखि पाउसम्म फैलिन्छ नि त। त्यो विष त मजाले तपाईँको रगतको माध्यमबाट, नसा नसाको माध्यमबाट फैलिन्छ भने जस्तो तपाईँले ध्यान भावना अभ्यास गर्नुभयो भने त्यहाँबाट उत्पन्न हुने सकारात्मक ऊर्जा पनि तपाईँको शरीरका नसा नसा र रगत रगतमा मिसिएर तपाईँको जीवनलाई चाहिँ सुन्दर, हिष्टपुष्ट होइन, निरोगिता बनाउँछ नि त उसले। त्यस्तो गर्छ क्या तपाईँको चाहिँ प्रोसेस उस्तै हो। सकारात्मक विषयवस्तुहरू यो शरीरमा होइन प्रवाह गर्ने कि नकारात्मक ऊर्जाहरू यो शरीरमा प्रवाह गर्ने? नकारात्मक ऊर्जाहरू प्रवाह भयो भने त तपाईँको चाहिँ शरीर र मन पनि तपाईँको चाहिँ रोगी नै हुन्छ, शरीर र मन पनि तपाईँको दूषित नै हुन्छ होइन, शरीर र मन पनि कुरूप हुन्छ, कुपित हुन्छ, अनि उसले गर्ने कर्महरू पनि त्यस्तै हुन्छ। अब जस्तो छ त्यस्तै त उत्पन्न हुन्छ नि त होइन, त्यस्तो छ। त्यसैले भगवान बुद्धको शिक्षालाई हामीले राम्रोसँग अध्ययन अभ्यास गर्यौँ भने शारीरिक तथा मानसिक तन्दुरुस्ता होइन, तन्दुरुस्ती होइन, शारीरिक तथा मानसिक स्वास्थ्य लाभ हामीले लिन सकिन्छ। यो संसारको सबभन्दा ठुलो लाभ भगवान बुद्धको धर्मबाट हामीले मजाले लिन सकिन्छ। त्यसैले तपाईँले भगवान बुद्धको धर्म कर्मलाई अभ्यास गर्दै जानुहोस् होइन, तपाईँसँग कर्म संस्कारले उत्पन्न भइरहेका रोगहरू पनि निको भएर जान्छ। अब थप रोगहरू त लाग्दै लाग्दैन, भएका रोगहरू पनि निको भएर जान्छ। तपाईँ निरोगी हुन्छ, तपाईँ स्वस्थ हुन्छ, स्वस्थ हुँदै आउँछ। त्यस्तो छ तपाईँको चाहिँ होइन। त्यसैले भगवान बुद्धको धर्ममा संसारको सबभन्दा ठुलो लाभ प्राप्त गर्ने शिक्षा पनि छ, संसारको सबभन्दा ठुलो रोगलाई निर्मूल गर्ने शिक्षा पनि छ। यो त लागिहाल्छ, संसारमा जन्म लिइसकेपछि नलाग्ने त रोग त भनेको त हुँदै हुँदैन होइन, त्यसलाई पनि निर्मूल गर्ने छ भनेपछि संसारमा सबभन्दा ठुलो लाभ, संसारको सबभन्दा ठुलो लाभ भनेकै तपाईँको स्वास्थ्य लाभ, शारीरिक तथा मानसिक तन्दुरुस्ता, फुर्ती होइन। किन त्यसो गर्छ त भन्दाखेरि भगवान बुद्धका हरेक धर्मलाई तपाईँले अध्ययन र अभ्यास गर्नुहोस् त, तपाईँको मनमा सकारात्मक ऊर्जा वृद्धि भएर नकारात्मक ऊर्जालाई त निर्मूल गरेर पठाउँछ। जसरी तपाईँको चाहिँ घाम लागेपछि अन्धकारहरू हटेर जानुपर्छ भने जस्तो भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गरेपछि तपाईँको जीवनमा नसा नसामा, रगत रगतमा होइन, तपाईँको चाहिँ शरीरका हरेक कण कणमा तपाईँको सकारात्मक ऊर्जा वृद्धि हुन्छ, जसले तपाईँलाई चाहिँ स्वस्थ रहन, शारीरिक रूपमा होस् या मानसिक रूपमा स्वस्थ रहनलाई ठुलै टेवा दिन्छ, ठुलै टेवा दिन्छ, ठुलै टेवा दिन्छ होइन। र अर्को छ संसारको सबभन्दा ठुलो मित्र नाता भनेको चाहिँ, यानि कि नाता, कुटा, इष्ट, मित्र, ज्ञाति, बन्धु भनेको चाहिँ के हो त भन्दाखेरि विश्वास हो। विश्वास, विश्वासा परमा ज्ञाति भने। अब हामी त नाता, कुटा, इष्ट, मित्र भनेको चाहिँ यो रगतको नातालाई मात्रै सबभन्दा ठुलो नाता हो कि मित्र हो कि इष्ट हो कि ज्ञाति हो कि बन्धु हो भनेर हामीले बुझिरहेका हुन्छौँ। तर भगवान बुद्धको शिक्षा अनुसार र विश्वास जस्तो ठुलो नाता, विश्वास जस्तो ठुलो ज्ञाति बन्धु, विश्वास जस्तो ठुलो मित्र संसारमा को रहन सक्छ र को हुन सक्छ र? हुँदै हुँदैन तपाईँको। अब यहाँ तपाईँको विश्वास टुटेको कारणले, विश्वासघात भएको कारणले गर्दाखेरि यहाँ रगतका नाताहरू त कति छुटिन्छ। बाउले छोरा भन्दैन, छोराले बाउ भन्दैन, तपाईँको विश्वास टुटेपछि होइन, ढोका पाएपछि होइन, र दाजुभाइ, दिदी बहिनी, इष्ट मित्र के पनि भन्दैन विश्वास टुटियो भने त्यहाँको नाताको, त्यो रगतको नाताले केही गर्न सक्दैन। तपाईँको विश्वासै छैन भने रगतको नाताले के पनि गर्न सक्दैन होइन। तपाईँले देख्नुभएको होला, परिवार परिवारमा तपाईँको रगतको नाता भइकन पनि कति मान्छेहरू पराया भएर बसिरहेका छन्, आफन्तहरू पनि पराया भएर बसेका छन् भने तपाईँको कति मान्छेहरू पराया पनि आफन्त भएका छन् यो संसारमा। त्यस्तो छ कि छैन? तपाईँको वरिपरि हेर्नुहोस् न, अब वरिपरि मात्र के हो र, तपाईँ आफ्नै जीवनमा हेर्नुहोस् न, कति आफन्तहरू पराया भए, कति परायाहरू पनि आफन्त भए, के को कारणले? विश्वासको कारणले गर्दाखेरि, हैन। अब रगतको नाता भएका आफन्तहरू पनि विश्वासिलो भएन, हैन, विश्वासपूर्ण काम गर्दैन, धोका दिन्छ, जालझेल गर्छ, विश्वास गर्ने गाह्रो भयो भने उनीहरू पराया भयो। तर आफन्त होइन, रगतको हिसाबले आफ्नो न्याती बन्धु पनि होइन, तर उनीहरूको व्यवहारले, हैन, उनीहरूको मित्रताले एउटा विश्वास जन्मायो, हैन। विश्वास जन्माइसकेपछि पराया नाताले पराया भए पनि ऊ आफन्त हुन्छ क्या तपाईँ। त्यसैले यो संसारमा सबभन्दा ठुलो हो नाता भनेको विश्वासको हुन्छ कि, सबभन्दा ठुलो नाता भनेको विश्वासको हुन्छ। र भगवान बुद्धको धर्मले यही विश्वासलाई कायम गर्ने शिक्षा दिनुभएको छ। विश्वासलाई कायम गर्नेलाई तपाईको चाहिँ शिक्षा दिनुभएको छ। किन भन्दाखेरि मैत्री भावना गर्छ भगवान बुद्धको धर्मले, मैत्री भावना गर, दान गर, शील पालन गर, ध्यान भावना गर, परोपकार गर, त्याग गर, हैन, अरूको लागि बाँच। ए यस्ता कुराहरू त कति छ भगवान बुद्धको शिक्षामा हो। अब हेर्नुहोस् तपाईँ, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, मैत्री भावना गर्ने, परोपकारमा लाग्ने, हैन, तपाईको सबैको हित सुख चिताउने, अरूको लागि जिउने मान्छेहरूसँग तपाईको विश्वास बढ्छ कि विश्वास घट्छ? ल भन्नुहोस् त। चाहे त्यो मान्छे परायो नै किन नहोस्, त्यो मान्छेको व्यवहारले तपाईलाई चाहिँ विश्वास गर्न त लगाउँछ नै, किनभने उसको काम नै विश्वासिलो छ, विश्वास गर्न लागेको छ, भर पर्न लागेको छ। किन भन्दाखेरि भगवान बुद्धको धर्मले तपाईलाई असल र कुशल बनाउँछ क्या। तपाईको असल मान्छे र कुशल मान्छे त विश्वासिलो हुन्छ नै, असल मान्छे र कुशल मान्छे त विश्वासिलो हुन्छ नै। अनि विश्वासिलो भएपछि सबैको आफ्नो बन्छ क्या त्यो मान्छे, सबैको प्यारो, सबैको प्रिय बन्छ। देवताहरूको, अमनुष्यहरूको, मनुष्यहरूको, तपाईको पशुहरूको, यद्यपि तपाईको विषालु तपाईको प्राणी सर्पहरूको पनि विश्वासिलो हुन्छ, त्यस्तोसम्म हुन्छ तपाईको चाहिँ। भगवान बुद्धको धर्मलाई तपाईले अध्ययन अभ्यास गर्दै गयो, पालना गर्दै गयो भने हिंस्रक से हिंस्रक जनावरले पनि तपाईलाई हानि पुर्याउन सक्दैन तपाईको। अब यहाँसम्म कि तपाईको चाहिँ आगोले छुँदैन, विषले छुँदैन, शस्त्र अस्त्रले छुँदैनसम्म भनिएको छ। उनीहरूको पनि न्याति हुन्छ क्या, तपाईको नाता बन्छ क्या उनीहरूसँग पनि, प्रिय लाग्छ उनीहरूलाई पनि। अनि प्रिय व्यक्तिहरूलाई कसरी हानि गर्छ त तपाईँ? त्यसो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ हो र भन्ने त्यस्तोसम्म हुन्छ र भनेर भन्नु होला, होइन? त्यस्ता कथाहरू छन् क्या तपाईँको। तपाईँ शस्त्र अस्त्रले प्रहार गर्दाखेरि पनि शस्त्र अस्त्रले नछोएको, आगोले तपाईँको नछोएको, विषले तपाईँलाई नछोएको, त्यस्तो कथाहरू पनि छ। त भगवान बुद्धको धर्मलाई सही मानेमा त्यो अध्ययन अभ्यास गर्दै गयो भने त्यतिसम्म पनि फल प्राप्त गर्न सकिँदो रहेछ क्या तपाईँको, त्यतिसम्म पनि। त्यो श्यामावतीको कथा सुन्नुहोस् तपाईँ, उत्तराको कुराहरू सुन्नुहोस् तपाईँ, होइन? भगवान बुद्धकै जुन तपाईँको हतियारले त्यस्तो प्रहार गर्दाखेरि पनि फुल बनिदिन्छ। त्यो स्वभाव धर्म तपाईँको त्यस्तो ऊर्जा तपाईँको निस्किन्छ भगवान बुद्धको धर्मले। त्यसैले चाहिँ सबैको प्रिय पात्र बन्छ, विश्वासिलो बन्छ। त्यो के को कारणले गर्दाखेरि भन्दाखेरि ऊ असल बन्छ, ऊ कुशल बन्छ। असल र कुशल कसरी बन्छ? उसको शरीर वचन मनबाट, शरीर वचन मनबाट सत्कर्म मात्रै गर्छ। त भगवान बुद्धले हामीलाई चाहिँ शरीर वचन मनबाट सत्कर्म गर्ने सिकाएको छ, सत्मार्गमा हिँड्न सिकाएको छ, हैन? अब त्यस्तो सत्कर्म सत्मार्गमा हिँडेका व्यक्तिहरू चाहिँ असल बन्छ, कुशल बन्छ। अब असल मान्छे र कुशल मान्छे विश्वासिलो हुन्छ। अब विश्वासिलो मान्छे सबैको आफ्नो हुन्छ, प्रिय बन्छ। त्यो जस्तो ठुलो नाता अर्को के हुन सक्छ? त्यो जस्तो ठुलो ज्ञाति बन्धु अरूको हुन सक्छ? त्यो जस्तो ठुलो मित्र इष्टमित्र को हुन सक्छ त संसार?
त्यसैले भगवान बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि सबभन्दा ठुलो नाता, इष्ट मित्र ज्ञाति बन्धु भनेको विश्वास हो। र त्यो विश्वास जगाउने शिक्षा भगवान बुद्धले सिकाउनु भएको छ। कसरी सिकाउनु भएको छ? असल बनेर, कुशल बनेर। त्यसैले हामी मान्छे सफल भन्दा पनि असल र कुशल बन्नुपर्छ। असल र कुशल मान्छे जिन्दगीमा सफल हुन्छ हुन्छ, त्यसमा शङ्कै गर्नु परेन। असल मान्छे कुशल मान्छे भनेकै सफल जीवन हो क्या। अब तपाईँ सफल भए भन्दैमा मान्छे असल र कुशल बन्छ भन्ने छैन। मान्छे सगरमाथामा चढेर सफल भए भन्दैमा अब ऊ मान्छे त्यो सफलै असलै हुन्छ कुशलै हुन्छ भन्ने हुँदैन, हैन? त जीवनमा तपाईँको चाहिँ सफल हुनुभन्दा पनि असल र कुशल मान्छे बन्नु चाहिँ जीवनको सार हुन्छ, जीवनको अर्थ हुन्छ। र त्यो भगवान बुद्धले सिकाउनु भएको छ। त्यसैले संसारको सबैको असल र कुशल मान्छे भयो भने संसारको साराको तपाईँको के हुन्छ त भन्दाखेरि विश्वास जित्छ अनि ऊ सबैको प्रिय बन्छ। त्यो जति ठुलो नाता अर्को छैन। र भगवान बुद्धले अर्को पनि शिक्षा दिनुभएको छ। के शिक्षा दिनुभएको छ त भन्दाखेरि संसारमा सबभन्दा ठुलो सुख भनेको निर्वाण सुख हो। निर्वाण जतिको सुख यो संसारमा अर्को के पनि छैन। अब कतिले खाएर सुख होला, कतिले लाएर सुख होला, कतिले नाचेर सुख होला, कतिले गाएर सुख होला, कतिले बजाएर सुख होला, कतिले हिँडेर सुख होला, कतिलाई त सुतेरै सुख होला, हैन? कतिलाई त तन्न तन्न खाएरै त्यो स्वादमै सुख होला, हैन? ठान्लान् मान्छेले आफ्नो तरिकाले। कतिलाई धन कमाउनुमै सुख होला, कतिलाई के नाम कमाउनुमै सुख होला। तर वास्तवमा संसारको सबभन्दा ठुलो सुख भनेको त निर्वाण सुख हो। किन निर्वाण सुख त भन्दाखेरि निर्वाण सुख प्राप्त भइसकेपछि अब फेरि एकपल्ट दुःखमा परिणत हुँदै हुँदैन, त्यस्तो निर्वाण सुख। अब अरू अरू सुख तपाईँले जे जति सुखहरू तपाईँले भनिरहनु भएको छ नि, त्यो सुखहरू त भोलि नै दुःखमा परिणत हुन सक्छ, अहिलेको अहिले नै दुःखमा परिणत हुन सक्छ। त्यस्तो सुख जुन सुख दुःखमा परिणत हुन्छ त्यसलाई कसरी साँच्चैकै सुख भनेर ग्रहण गर्न सकिन्छ? सक्दै सक्दैन। अब जुन सुख प्राप्त गरिसकेपछि अब दुःख प्राप्त भनेको हुँदै हुँदैन भने वास्तविक सुख त त्यस्तोलाई पो भन्नुपर्छ। त्यसैले निर्वाण भनेको चाहिँ वास्तविक सुख, संसारको सबभन्दा ठुलो सुख भनेको निर्वाण सुख। र यो निर्वाण सुख पनि भगवान बुद्धको शिक्षाले हामीलाई प्रदान गर्छ। भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गरियो भने त्यो सुख पनि हामीले प्राप्त गर्न सक्छ, निर्वाण सुखलाई पनि प्राप्त गर्न सक्छ। हेर्नुहोस् है, तपाईँले निर्वाण प्राप्त गर्ने, तपाईँको भगवान बुद्धले निर्वाण प्राप्त गर्नुपर्छ, यो संसारको सबभन्दा ठुलो सुख हो भनेर मात्र भन्नु भएन। यो निर्वाण सुख प्राप्त गर्ने मार्ग यो हो है, यो मार्गमा जो कोही हिँड्छ भने उसले यो निर्वाण सुख प्राप्त गर्छ, संसारको सबभन्दा ठुलो सुख प्राप्त गर्छ। त्यो सुख प्राप्त गरिसकेपछि अब अर्को संसारमा केही आवश्यकै छैन, अर्को कुनै सुखको आवश्यकै छैन। किन भन्दाखेरि निर्वाण जतिको सुख त यो संसारमा अर्को के पनि छँदै छैन, हैन? निर्वाण जतिको सुख अर्को के छ? के पनि छैन। त्यसैले यस्तो निर्वाण धर्मलाई साक्षात्कार गर्ने, मार्ग प्रशस्त गर्ने उपदेश, ज्ञान गुणले भरिएको धर्म भनेको भगवान बुद्धको सधर्म नै हो। भगवान बुद्धको धर्म नै श्रेष्ठ धर्म नै हो। त्यसैले संसारमा सबभन्दा ठुलो रोगलाई पनि निर्मूल गर्ने, संसारको सबभन्दा ठुलो स्वास्थ्य लाभलाई पनि प्राप्त गर्ने, संसारको सबभन्दा ठुलो नाता पनि जोडिदिने, संसारको सबभन्दा ठुलो सुख पनि प्राप्त गर्ने यस्तो धर्म भनेको भगवान बुद्धको धर्मलाई, शिक्षालाई, मार्गलाई हामीले अध्ययन अभ्यास अनुसरण गरियो भने यो सबै हैन श्रेष्ठतम विषयहरूलाई हामीले प्राप्त गर्न सकिन्छ भन्दाखेरि संसारको सबभन्दा ठुलो श्रेष्ठ धर्म पनि के भयो त? अब भगवान बुद्धकै धर्म भयो।
अब भगवान बुद्धको यहाँ धर्म भनेर यो बत्ती सत्य अक्षता सत्य फुलझुल चढाउने होइन। भगवान बुद्धको धर्म भनेकै भगवान बुद्धको शिक्षालाई भनेको, जुन शिक्षालाई हामीले जीवनमा धारणा पालना गर्यो भने सुख शान्ति प्राप्त हुन्छ, त्यस्तोलाई धर्म भनेर भनिन्छ, होइन? त्यसैले भगवान संसारमा सबभन्दा श्रेष्ठ धर्म भनेकै भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग, भगवान बुद्धको सत्य। जुन सत्य मार्ग शिक्षालाई लिएर मनुष्य मात्र होइन, देवता मात्र होइन, ब्रह्माहरू, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व साराले आफ्नो जीवनलाई धन्य बनाएर गए। यस्तो श्रेष्ठ धर्म हामीले अहिले पाइरहेका छौँ। यो कतिको सौभाग्यको विषय हो उपासक उपासिकाहरू। आफूले एकचोटि आफ्नो मन मस्तिष्कको तराजुमा एकचोटि जोखेर हेर्नुहोस्, कतिको सौभाग्यशाली हामी बुद्ध शासनमा जन्म लिएर बुद्ध शासन भित्र दानशील भावनादि कुशल कर्म गरेर बुद्ध शासनभित्र रमाएर बुद्ध शासनभित्र जीवन समर्पित गर्न पाएका छौँ। यो कतिको सौभाग्य विषय भयो, यो कतिको सौभाग्य विषय भयो, हैन? यो सारा श्रेष्ठतम विषय वस्तुहरूलाई प्राप्त गर्ने अवसर हामीलाई सदा सर्वदा छँदैछ, धेरै टाढा छैन। पाउनु भएको छ तपाईँले, त्यसलाई सदुपयोग मात्र गर्नुहोस् न, तपाईँले पाउनुहुन्छ। संसारको सबभन्दा ठुलो रोगलाई पनि निर्मूल गर्न सकिन्छ, संसारको सबभन्दा ठुलो लाभ स्वास्थ्य लाभलाई पनि हामीले प्राप्त गर्न सकिन्छ, संसारको सबभन्दा ठुलो नाता इष्टमित्र ज्ञाति बन्धु विश्वासलाई पनि जोड्न सकिन्छ, संसारको सबभन्दा ठुलो सुख निर्वाण सुखलाई पनि हामीले प्राप्त गर्न सकिन्छ। यो भगवान बुद्धको धर्मलाई हामीले अध्ययन र अभ्यास गर्दै गयो भने कति सौभाग्यशाली हामी। संसारले सबैले पाउँदैन, कर्म संस्कार चाहिन्छ। पहिलाका जन्महरूमा तपाईँले केही न केही पुण्य गरेर आएको हुनुपर्छ र तपाईँले यो धर्म तपाईँले पायो, त्यो शिक्षा तपाईँले पाउनु भएको छ, यो मार्गमा तपाईँले हिँड्न पाउनु भएको छ। तपाईँ पुण्यवान हो, हैन? त्यो पुण्यलाई अब वृद्धि गर्दै लानुहोस्। पहिला गरेको पुण्यले यो धर्मलाई प्राप्त मात्र भयो, अब गर्ने पुण्यले चाहिँ यो धर्मलाई पुरा ग्रहण गर्न सकोस्। यो धर्मलाई तपाईँले ग्रहण गर्न सकियो भने तपाईँको जीवन धन्य हुन्छ, धन्य हुन्छ, धन्य हुन्छ। त्यसैले सौभाग्यशाली हामी, हैन? यस्तो सौभाग्यलाई हामीले फासाफुसु गरेर सकाउनु त भएन नि, हैन? त्यत्रो पहिला गरेर आएको पुण्यहरू सबै बालुवामा पानी हाले जस्तो हुन्छ। नत्र यदि तपाईँले थप पुण्य सम्पादन गर्दै आफ्नो जीवनलाई धन्य बनाउने मार्गतिर हिँड्नु भएन भने बालुवामा घर बनाए जस्तो हुन्छ। त्यसैले उपासक उपासिकाहरू चाहिँ यस्तो अवसर हामीलाई जुरेको यो समयकालमा एक क्षण पनि हामीले तपाईँको सित्तैमा नपठाइकन यस्तो अमृत धर्म सधर्मलाई हामीले जीवनमा धारणा पालना गर्दै अगाडि बढौँ, पछाडि नहटौँ। अवश्य पनि तपाईँको जीवन सफल बन्छ, तपाईँको जीवन सार बन्छ, तपाईँको जीवन अर्थमय बन्छ, तपाईँको जीवन धन्य हुन्छ। र तपाईँकै आदर्श लिएर तपाईँका परिवारहरूले पनि आफ्नो जीवनलाई धन्य बनाएर लान्छ। तपाईँले आफू र आफ्नो परिवार, सबैले आफू र आफ्नो परिवारलाई मात्रै तपाईँले चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि सार्ने हो भने पनि तपाईँको परिवारबाट समाज, समाजबाट नगर, सहर, राष्ट्र, क्षेत्र हुँदै तपाईँको राष्ट्र संसार पनि तपाईँको सकारात्मक हुँदै सबै संसार पनि सफल, सार र अर्थमय बन्छ। कति सुन्दर होला। स्वर्ग जानु पर्यो अब मरेपछि, आहो किन, स्वर्ग त यही बनाइसकिने, मरेपछि स्वर्गको आशा गर्नु परेन। किन हामीले चाहेको खण्डमा यही लोकमा स्वर्ग बनाउन सकिन्छ। जिउँदै तपाईँले स्वर्गको अनुभव गर्न सकिन्छ, मरेपछि के छ र, हैन? जिउँदै तपाईँले यो संसारलाई स्वर्गमय बनाएर जान सकियो भने, स्वर्गमय जीवनयापन गर्न पायो भने मरेर गएर अपाय दुर्गतिमा पतन होला भन्ने डर पनि भएन, भय पनि भएन, हैन? मरेर गएपछि स्वर्ग नपाउला भन्ने डर पनि भएन, चिन्ता पनि भएन।
यही जन्ममा त तपाईँको अपाय दुर्गतिबाट बिल्कुलै अलग भएर बाँचिसकेको मान्छे, यही जन्ममा त स्वर्गमय जीवनयापन गरिसकेको मान्छेलाई अब नर्कको के भए, अपाय दुर्गतिको के भए? अब यो स्वर्गको लोभ पनि गर्नु परेन, उसले त यही स्वर्ग प्राप्त गरिएर गइसकेको मान्छेलाई के को लोभ, संसारिक स्वर्गमय लोक उसलाई लोभ लाग्छ र भने उसले त यहीँ जस्तो कर्म गरे त्यस्तै फल पाउँछ भन्ने चाहिँ उसले सूत्र जानिसकेको भएर यही संसारमा स्वर्गमय जीवन यापन गरिसकेको व्यक्ति त मरेर गएर त तपाईँको चाहिँ उसले सुगति नै प्राप्त गर्छ नि, स्वर्ग सुगति नै प्राप्त गर्छ नि त। यसमा त फरक त हुँदै हुँदैन नि त। बिउ त्यस्तो भइसक्यो त फल त बन्छ नि त। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धका शिक्षाहरू सर्वश्रेष्ठ शिक्षाले परिपूर्ण परिपूर्ण भएको कारणले गर्दाखेरि आदिकालमा पनि उसले कल्याण गर्छ, मङ्गल गर्छ, वर्तमानमा पनि कल्याण गर्छ, मङ्गल गर्छ र भविष्यमा पनि भगवान बुद्धको धर्मले सबैलाई मङ्गल कल्याण गर्छ। त्यसैले भगवान बुद्धको आदि मध्य र अन्तसम्म कल्याणकारी धर्म, मङ्गलमय धर्म, शुद्ध परिशुद्ध विशुद्ध पार्ने धर्म भनेर भनिएको त्यत्तिकै होइन। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गरौँ, आजको लागि यति नै गरौँ। अब केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ है। उपासक उपासिकाहरू, यहाँ चाहिँ छ एकजना हाम्रो मन्जु शाक्य उपासिका बाट छ, यो हिजो भनिसकियो। हाम्रो मन्जु शाक्य उपासिका पुल्चोकबाट, शोभा लक्ष्मी शाक्य, लालीमाया शाक्य, यो त हिजो गइसकेको, यो त हिजो गइसकेको भयो है। बाँकी यहाँ चाहिँ को को छ त भन्दाखेरि एकजना उपासक हुनुहुन्छ युकेबाट, अर्जुन लिम्बू उपासक। उहाँ चाहिँ युकेमा बसेर पनि धर्मदेशनाहरू श्रवण गर्दै उहाँको मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै श्रद्धा दान व्यक्त गरी पठाउनुहुन्छ र श्रद्धा दान भनेर उहाँले रु 1002 रुपियाँ पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ अर्जुन लिम्बू उपासकलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ प्रभा कंसाकार उपासिका हुनुहुन्छ। उहाँको छोरा स्वर्णिम कंसाकारको आज शुक्रबार असार 5 गते जन्मदिन परेको उपलक्ष्यमा रे आफ्नो छोरा स्वर्णिम कंसाकारको सुस्वास्थ्य, दीर्घायु, मङ्गल, उन्नति, प्रगति, कार्य सिद्धि, असल कुशल हैन छोरो होस् भनेर चाहिँ पुण्य धर्म सम्पादनको लागि भोजन दान, परित्राण पाठ र भगवान बुद्धको प्रतिमा अगाडि दियो चढाइदिनु हुनको निमित्त पनि श्रद्धा दान स्वरूप रु 1500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रा श्रद्धालु उपासिका प्रभा कंसाकार लाजिमपाट रानीबारीबाट। ल त यो पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने स्वर्णिम कंसाकार उपासकलाई सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु कार्य सफलता मङ्गल कामना कल्याण कामनाको सुआशिष शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। र हाम्रो चाहिँ यो प्रभा उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरेर एकजना उपासिका हुनुहुन्छ हाम्रो सरिना बज्राचार्य। उहाँले आफ्नो चाहिँ आमा ज्ञानी लक्ष्मी बज्राचार्यको मासिक सदस्यता धर्मदान स्वरूप असार महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो हाम्रो चाहिँ ज्ञान लक्ष्मी बज्राचार्य, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले चाहिँ यो हाम्रो ध्यान केन्द्रको लागि भनेर चाहिँ यो चक्तीहरू पनि दान गर्नुभएको थियो होइन। अहिले चाहिँ चेयरहरू पनि दान गर्नुपर्छ भनेर श्रद्धा व्यक्त गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद पनि छ है त।
त्यस्तै गरी अर्का एकजना उपासिका हुनुहुन्छ सरिता शाक्य, एकान्त कुना ज्याउला खेल। उहाँ सरिता शाक्य उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। आजसम्म पनि निरन्तर सदस्यता ग्रहण गर्दै आउनुभएको छ है। र आज असार 5 गतेको दिन है, उहाँ सरिता शाक्य एकान्त कुना ज्याउला खेल सरिता शाक्यको जन्मदिनको उपलक्ष्यमा रे कुशल पुण्य सम्पादनको लागि परित्राण पाठ है, अनि चाहिँ तपाईको चाहिँ भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन, भोजनको लागि, चीवरदानको लागि भनेर भोजन दानको लागि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। चीवर दानको लागि पनि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने वार्षिक सदस्यता धर्म दान स्वरूप 2083 सालको रु 12,000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। सरिता शाक्य एकान्त कुना ज्याउला खेल, एकान्त कुना ज्याउला खेल। यो दान पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने सरिता शाक्य उपासिकाको जीवनमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा जिन्दशा रहित भएर जीवन उन्नति प्रगति गर्न सकोस्, कार्य सफल गर्न सकोस् र मार्गफल निर्वाण धर्मको लागि पनि यो दान पुण्य हेतु होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु, है। र त्यस्तै गरी यो पनि सक्यो जस्तो छ देशना गर्न, यो असार श्रावणको यो पनि सक्यो। ल, आजको लागि चाहिँ यति नै हुनुपर्छ होला उपासक उपासिकाहरू। ल, यो 3-4 वटा त भनिसकेँ है, 3वटा भयो, 4वटा भयो, आजको लागि 4वटा मात्रै होला। केही छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नुहोला। जसले आफ्नो उपलक्ष्य अवसरमा श्रद्धा दान गरेर पुण्य सञ्चय गरिरहनु भएको छ, उहाँहरू सबैमा यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष व्यक्त पनि गर्न चाहन्छु, मैत्री कामना पनि गर्न चाहन्छु है। र त्रिबोधि विपश्यना ध्यान केन्द्रमा मासिक सदस्यता, श्रद्धा दान हैन, विभिन्न आर्थिक भौतिक श्रद्धा दान गर्ने व्यक्तिहरूमा पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यो दान पुण्यको आनुभावले मनकारी दानी दाताहरूको जीवनमा सुख शान्तिको बास होस्, मंगल होस्, कल्याण होस्, तपाईहरूको मनोहर पुरा होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण कामना गर्दै फेसबुक लाइभ धर्मदेशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति हो, तपाईहरूको रोग शोक भयहरू सबै हटेर जाओस् होइन, तपाईको मनोहर सबै पुरा होस् होइन, तपाईहरूले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको शुक्रबार सबैको मङ्गलमय होस्। भवतु सब्ब मङ्गलं।